हेलो गाइज, नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु। डेली भ्लगमा मैले नयाँ नयाँ भिडियोहरू चाहिँ राखिरहेको हुन्छु क्यानाडाको बारेमा हैन। आज चाहिँ मैले के राख्दैछु भने भर्खर मात्रै एचपीको चाहिँ ल्यापटप किनेर ल्याएको छु। कस्तो छ हेरौँ है त। लास्टै महँगो पर्छ होला जस्तो लाग्थ्यो, त्यति महँगो चाहिँ पर्दो रहेनछ। कति पर्यो अनि कस्तो क्वालिटी छ त्यो चाहिँ देखाउन गइरहेको छु है त। यदि हजुरहरू पनि क्यानाडा आउने प्लानमा हुनुहुन्छ भने मेरा बाबै त्यस्तो महँगो चाहिँ पर्दैन है। यदि दुबईमा बस्नुहुन्छ भने प्रायः दुबईको कम्पेयर गर्दाखेरि कोही कोही ठाउँमा त महँगो पर्छ, तर सबै ठाउँमा त्यति साह्रो महँगो चाहिँ नपर्दो रहेछ कम्पेयर गर्दाखेरि पैसाको चाहिँ होइन। म चाहिँ नयाँ ल्यापटप लिएर खोल्दैछु। सस्तोमै पाएको हो, अफर लागेको रहेछ। बक्सिङ डेमा किन्नु भनेको दुबईमा जुन 90% सेल लाग्छ नि त, ब्ल्याक फ्राइडे जस्तो क्या, यहाँ चाहिँ बक्सिङ डे हुँदो रहेछ। बक्सिङ डेमा चाहिँ किनेको त होइन, र बक्सिङ डे जत्तिकै सस्तो प्राइसमा चाहिँ ल्यापटप किनेको छु। क्वालिटी कस्तो छ भन्ने कुरो चाहिँ हेर्न बाँकी छ होइन। यसो हेर्दा त राम्रै छ। छ एचपीको होइन, यो चाहिँ पेपर नै हो। त्यसलाई जाँदैछु। वाउ, यसमा रहेछ के के पाउँदो रहेछ, चार्जर, खोल चाहिँ चाहिएन, अब काम लाग्दैन होइन। यो चाहिँ चार्जरकै सेट रहेछ। निकाल्न जाँदैछु, कस्तो लुक छ। अब यिनी कार्टुन त के नै काम लाग्यो र, फाल्नु बाहेक होइन। वा, फाइनल्ली नयाँ ल्यापटप चाहिँ किनेको छु एचपीको। कस्तो छ भन्नु होला है त गाइज। सस्तोमै हो। यदि प्राइस जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला है त। क्युट, साह्रै मन पऱ्यो झ्याप्पै होइन। यहाँ चाहिँ बटमै रहेनछ भन्नु होला, बटम चाहिँ छन्। Here we go, दामी ल्यापटप फाइनल्ली क्यानाडा आएर चाहिँ किनियो है गाइस। ल अब लाइभमा आउँदाखेरि ल्यापटप अगाडि राखेर ट्याक्क आइन्छ, तर त्यसको लागि चाहिँ हजुरले सब्सक्राइब गर्नुपर्ने हुन्छ। नयाँ नयाँ भिडियोहरूमा मैले नयाँ नयाँ जानकारीहरू दिइरहेको हुन्छु, कमेडियन भिडियोजहरू राखिरहेको हुन्छु। यदि हजुरहरू अझै पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र माया ममता दिन नभुल्नुहोला। यदि कमी कमजोरी भएमा कमेन्ट गर्न नभुल्नुहोला, सच्याउने छु आगामी दिनमा होइन। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई एकदम धन्यवाद दिँदै आजको लागि भने म बिदा हुन चाहन्छु। Thank you so much guys.